सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। फेरि हामी त्यसैमा रमाउँछौँ। यी सबै हाम्रा झ्याउरे हुन् र धेरै भजन कीर्तनहरू यहाँले सुनिरहनु भएको छ। चतुर्मासाहरू लगाइरहेका छन्। विभिन्न सप्ताहहरूमा यहाँहरूले भजनमा यहाँहरू चाहिँ रमाइरहनु भएको छ। भगवानको पनि यहाँहरूले आराधना गरिरहनु भएको छ। यो साउनको महिना शिव महिना पनि हो र यो भजन पनि हाम्रो झ्याउरे हो। तसर्थ यो झ्याउरे के के हो भन्ने कुराको एउटा समय पनि आउँदैछ। यसले पक्कै पनि फरक बनाउनेछ। यो सम्पूर्ण झ्याउरे हो। नेपाली हो भने झ्याउरे हो, झ्याउरे हो भने नेपाली हो। हजुर, आज पनि म सदा झैँ फेरि साप्ताहिक कार्यक्रम झ्याउरे कविता वाचन लिएर लाइभबाट जोडिरहेको छु। हजुर, मुरलीधर घिमिरे सर, नमस्ते बहिनी, झ्याउरे अभिवादन, म पनि झ्याउरे प्रेमी हुँ है भन्नुभएको छ। हजुर, झ्याउरे नमन। हजुर, एकदमै झ्याउरे प्रेमी हामी सबै हौँ। हामी सबै नेपाली झ्याउरे प्रेमी हौँ, तर झ्याउरेलाई प्रेम गर्न जानेनौँ हामीले, झ्याउरेलाई माया गर्न जानेनौँ हामीले र मात्रै झ्याउरे भनेर हेला भएको हो। तर हामी सबैजना झ्याउरे प्रेमी हौँ र एक वर्षको यो आयामभित्र धेरै सञ्जालमा झ्याउरेहरू वाचन हुँदा धेरै खुसी लागेको छ। यहाँहरूले झ्याउरे प्रेमी हुँ भनिरहँदा मलाई पनि खुसी लागेको छ। मलाई मात्र होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि यति बेला खुसी हुनुभएको छ भन्ने मैले ठानेको छु। हजुर, सदा चाहिँ हाम्रो कार्यक्रमको उठान त भइसकेको छ, तर सदा चाहिँ हाम्रो यस कार्यक्रमलाई महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै झ्याउरे छन्दमा लेखिएको उहाँको मुना मदनका केही अंश वाचन गरेर कार्यक्रमलाई उठान गर्ने गरेको छु। यो नियमित श्रृङ्खला र नियमित कर्म पनि हो र मेरो धर्म पनि हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले झ्याउरे छन्दमा यदि मुना मदन नलेखिदिनु भएको भए आज हामीले यो अभियान चलाउन पाउने थिएनौँ। तसर्थ उहाँप्रति नै समर्पण गर्न चाहन्छु। र यति बेला श्यामबहादुर भावुक सरले पनि हेर्नु भएको छ, असारे कविका रूपमा प्रख्यात व्यक्तित्व, एकदम उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सञ्जिता खत्तिवडाले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यहाँहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, हजुर आफ्नो ठाउँबाट सेयर गरिदिनु होला, धेरैभन्दा धेरैसम्म हाम्रो यो अभियानलाई पुर्याइदिनु होला, ताकि हाम्रो अभियान मात्रै होइन, हाम्रो मौलिक नेपाली भाषा साहित्यलाई जगेर्ना गर्नलाई थोरै भए पनि योगदान हुनेछ। हजुर, बिन्दा अधिकारी बिनुले पनि हेरिरहनु भएको छ। हजुर, यहाँहरू पनि सँगै सहयात्रामा जोडिन सक्नुहुनेछ। यहाँ तल यहाँले देखिरहनु भएको छ, दुईवटा टाउको भएको ठाउँमा यहाँहरूले थिचेर मलाई अनुरोध पठाउनु भएपछि म यहाँहरूलाई यस कार्यक्रममा स्वीकार गर्नेछु र हामी सँगै झ्याउरे कविता वाचन गरेर सहयात्रा गर्नेछौँ। हामी एक घन्टाको बसाइ झ्याउरेमय बनाउनेछौँ। हजुर, ओहो, आज तिला लेकालीले पनि हेरिरहनु भएछ म्याम, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, झ्याउरे नमन भन्न चाहन्छु। हजुर, श्यामबहादुर भावुक सरले अनुरोध पठाइसक्नु भएको छ, म उहाँलाई पनि एक्सेप्ट गर्ने कोसिस गर्छु, तर धेरै हामी प्रयास भने जारी नै राख्नेछौँ। हजुर, तिला लेकाली म्याम मोरङबाट हाम्रो झ्याउरे कविता वाचन पुनर्जागरण अभियानको मोरङको अभियन्ता हुनुहुन्छ, प्रतिनिधि जिल्ला अभियन्ता हुनुहुन्छ। म्याम हजुर पनि आउनुहोस्, आज झ्याउरेमय बनाउँ, झ्याउरे कविता वाचन गरौँ भन्दै हजुर फेरि कोसिस गर्नुहोला श्यामबहादुर सर, यहाँको मैले प्रयास गरेँ, फेरि हुँदैछ, एडिङ भनिरहेको छ। हार्दिक नमन म्याम भन्नुभएको छ तिला लेकाली म्यामले। बालकृष्ण खनाल सरले नमस्कार भन्नुभएको छ, झ्याउरे नमन हजुर। ल मुक्ति पोखरेल सरले लु सुनौ भन्नुभएको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनका केही अंशहरू वाचन गरेर सदा चाहिँ म उठान गर्नेछु। श्यामबहादुर भावुक सरलाई मैले रिक्वेस्ट पठाएको छु अथवा अनुरोध पठाएको छु। सम्भवतः हामी जोडिने प्रयासमा पक्कै हुनेछौँ। त्यतिन्जेलसम्म उहाँ आउँदै गर्नुहुनेछ, पक्कै पनि हामी जोडिनेछौँ। असारे भाकामा पक्कै पनि हामी कुरा गर्नेछौँ। त्यतिन्जेलसम्म म भने मुना मदनका केही अंशहरू वाचन गर्न चाहन्छु। हजुर, यहाँहरूले पनि मुना मदन हेर्नुभएको छ। मुना मदन जुन रूपमा सुरुमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको थियो, त्यसपछि फेरि पछि उहाँले चाहिँ संस्करणमा संशोधन गरेर चाहिँ थप्नुभएका अंशले गर्दा हामी कहिलेकाहीँ चाहिँ सुरुको जुन सरसता छ त्योभन्दा भिन्न पनि पाउँछौँ। र मैले यहाँभन्दा अगाडि चाहिँ त्यो थपिएको अंश वाचन गरिरहँदा अलिकति सरसतामा कम आएको हो कि भन्ने लागेको छ। तसर्थ अब भने म पहिलो उहाँले सुरुमा लेख्नुभएका अंशबाट नै म थोरै सरासरी वाचन गर्न चाहन्छु र मुना र मदनको संवाद छ यहाँनिर। म हजुर खगेन्द्र बस्याल सरले हेरिरहनु भएको छ रूपन्देहीबाट। नमस्कार हजुर, हजुर यहाँलाई पनि हार्दिक स्वागत छ सर। हजुर आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। म भने अब सिर्जना वाचनतिर जान चाहन्छु। अकेली मुना अत्यन्तै राम्री कमल कमल झैँ फुलेकी, अकेली मुना अत्यन्तै राम्री कमल झैँ फुलेकी, बादलको चाँदी किनारा छोई जुन झैँ खुलेकी, कलिला ओठा खोलेर हाँस्दा मोती नै बर्सन्थ्यो, पुसको फुल झैँ सुकेर गइन् आँसु नै बर्सन्थ्यो, लाम्चिला आँखा पुछेर गर्थिन् सासुको सुसरा, कोठामा सुत्दा तकिया भिज्थ्यो चिन्ताले हजार। ती दिन लामा ती रात लामा ती दिन उदासी, ती दिन लामा ती रात लामा ती दिन उदासी, अँधेरा रात उज्याला रात जुन नै उदासी, छ्यालमा मुना झलमल तारा लासामा ती प्यारा, आँखामा आँसु मुनाको मन चिन्ताको आहारा, सोह्र मासुको सिमसिमे वर्षा मसिनो चले छै, एकान्तभित्र उठ्दछ गाना विरह बोले झैँ, चिन्ताले लाखौँ लाग्दैन आँखा सपना प्यारो छ, सपनै भित्र उडेन सास भनेर ती रुन्छिन्, चिन्ताले लाखौँ लाग्दैन आँखा सपना प्यारो छ, सपना भित्र उनलाई देखे देखे उठ्न नै गाह्रो छ, सपना भित्रै उडेन सास भनेर ती रुन्छिन्, दिनको दिन गुलाब जस्तै ओइलेर रहिछिन्, दिनको दिन गुलाब जस्तै ओइलेर रहिछिन्, मनको दुःख मनैमा राख्छिन् नबोली छिपाई, मनको दुःख मनैमा राख्छिन् नबोली छिपाई, छातीको सर पन्छीको प्वाख छ लुकाई। उज्यालो हुन्छ दिनको अन्त्यमा बत्तीको धिपधिपमा, ओइलिँदो फुल छन् हुन्छ राम्रो शरदको समीपमा। बादलको कालो किनारा चाँदी छन् जुन उज्यालो, बिदाको बदन झस्कन्छ मनमा दुःखको उज्यालो। फुलमा खस्छन् शीतका आँसु, आकाशमा वर्षा जल, रातका आँसु ताराका ज्योति टप्कन्छन् महितल। गुलाब मिठो जरामा बन्छ किराको आहार, शरीरभित्र फुलेको फुल दुष्टको शिकार। मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ, मानिसलाई बाटामा काँडा मानी मानिस छर्दिन्छ। मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ। अत्यन्त राम्री यमुना हाम्री छ्यालामा बसेकी, सहरको एउटा गुन्डाले देख्यो अप्सरा खसेकी। भवानीलाई काटेर बत्ती, भवानीलाई काटेर बत्ती विवाद रहेकी, गलाको पाटा कानको लोती कपाल घुम्रेकी। त्यो छड्के दर्शन पाएर उभियो पागलै भएर, खरको बर खरको पर त्यो घुम्यो गएर। गुलाबलाई देखेर राम्रो हे बाई नछुनु, गुलाबलाई देखेर भाइ, गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु। लोभले हेऱ्यो मोहनी गर्यो जङ्गली नहुनु। सृजनाभित्र रचना राम्रा नजरका जुहारा, ईश्वरको हाँसो पाएका फुल छोएर नमार। ईश्वरको हाँसो पाएको फुल छोएर नमार, हजुर छोएर नमार। हजुर, आज यो नयाँ अंश मैले वाचन गरेँ। अलिकति स्वास्थ्यमा अझै सुधार हुन बाँकी रहेको सङ्केत मेरो वाचनबाट थाहा पाउनुभयो होला। बोल्दा बोल्दै यहाँको नसा सुक्छ, ठ्याप्पै हुन्छ, अनि म बिचमा रोकिन्छु। तसर्थ यहाँहरू जोडिरहोस्, मलाई धेरै वाचन गर्न नलगाउनुहोस्। यहाँहरू आउनुहोस्, वाचन गर्नुहोस् र हाम्रो यो कार्यक्रमलाई झ्याउरेमय बनाउनुहोस् भन्न चाहन्छु। र जानुका भट्टराईले पनि चितवनबाट हेरिरहनु भएको छ। श्रीराम घिमिरे सरले नमस्कार भन्नुभएको छ। नमस्कार हजुर, नमस्कार। अशोक तिवारी सरले झ्याउरे नमन छ है भन्नुभएको छ। हार्दिक नमन चेली अशोक तिवारी सरले भन्नुभएको छ। अलि माथि पनि सरिसकेको छ हजुर। अशोक सरले नै हेरिरहनु भएको छ, अशोक ग्यावाली सर। हजुर, आज यसलाई मैले मिडिया मैत्री पनि बनाउँदैछु र सधैँ चाहिँ सम्भव हुँदैन, तर आज मैले यसलाई युट्युब च्यानलमा प्रसारण हुनको लागि यो लाइभ कार्यक्रमलाई पनि जोडिरहेको छु। तसर्थ यहाँहरू पनि जोडिनुहोस्, यहाँहरूको आवाजलाई पनि मैले रेकर्ड गर्नेछु, भिजुअललाई नगरे पनि आवाजलाई भने रेकर्ड गर्नेछु र यो लाइभ सँगसँगै रेकर्डमा पनि राख्ने मैले प्रयास गरिरहेको छु। हजुर, यहाँहरूले अनुरोध पठाउन चाहिँ नछोड्नुहोला, कोसिस गरिरहनुहोला। एकचोटि कोसिस गर्दैमा हार नखानुहोला। तर कस्तो सौभाग्य, मैले जोडिहाल्न पाएँ, तर हेर्दै थिएँ हजुर, अलि राम्रोसँग देखिनँ, कालो पर्दामा छौँ, मैले देखेको छु, यहाँले पक्कै देख्नुभएको छ। यो प्रविधिको कुरा हामीले बुझी पनि सकेका छौँ। हजुर थोरै है त, हजुर को हुनुहुन्छ? यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर झ्याउरे नमन।
झ्याउरे नमन हजुर, नमस्कार। म चाहिँ बालकृष्ण खनाल, बीके बिरही, टिकापुर कैलालीबाट।
एकदमै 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 यहाँलाई हार्दिक हार्दिक स्वागत छ सर।
हजुरको कार्यक्रममा
कैलालीबाट आज हाम्रो यो झ्याउरे कवितामा वाचन कार्यक्रममा जोडिनु भयो र हाम्रो अभियानमा जोडिनु भयो, एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुर सर।
धन्यवाद, जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। र पर्दा पछाडिबाट जो जतिले हेर्नुभएछ सम्पूर्णमा नमन भन्दै सबजनालाई सम्झँदै अब म एउटा झ्याउरे कविता लिएर आएको छु।
हजुर सर। हजुर सर, अलिकति कुरा पनि गरौँ। यहाँ कैलालीबाट जोडिनु भएको छ, हामी धेरै खुसी भएका छौँ, अत्यन्तै खुसी भएका छौँ। तर यहाँले कैलालीबाट हाम्रो अभियानलाई कसरी हेर्नुभएको छ, कसरी देख्नु भएको छ, कस्तो देख्नु भएको छ, त्यो बारेमा पनि अलिकति कुराकानी गरौँ न सर।
मैले अस्तिको हजुरको कार्यक्रम हेरेको थिएँ, त्योभन्दा पहिला त मलाई थाहा थिएन।
हजुर सर।
मैले अस्तिको हजुरको कार्यक्रम हेरेँ र हजुरको यो फेसबुक पेजबाट आउँछु भनेर तपाईँ हजुरले भन्नुभएको थियो।
हजुर
मेरो आज जोडिन मन लाग्यो। झ्याउरे छन्द भनेको खास गरेर हाम्रो नेपाली ठेट लोक छन्द नै झ्याउरे हो। अरू छन्दहरू जति पनि छन्, छन्द त जति मिलाएर गरे छन्दलाई विकास गर्दै गयो त्यति धेरै छन्द बन्छन्।
हजुर
तर झ्याउरे छन्द मेरो विचारमा लाग्छ हाम्रो मौलिक छन्द हो
हजुर।
भन्ने मलाई लाग्छ। त्यसकारण मलाई पनि यो झ्याउरे कविता वाचन गर्न मन लाग्यो।
हाम्रो
आज एउटा लेखेको थिएँ, झ्याउरे लेख्न त मैले धेरै लेखेको छु, तर यो एउटा चाहिँ आज यो 4, 5, 6 श्लोक जति वाचन गर्छु।
हजुर हुन्छ सर। यहाँको झ्याउरे छन्दमै छ, 16 अक्षरकैमा छ कि झ्याउरे लयमा छ? हामी झ्याउरे लोक ए हजुर हजुर
झ्याउरे छन्द 3 2 2 3 3।
हजुर हजुर। हामीले यस कार्यक्रममा झ्याउरे कविता वाचन राख्नुको कारण चाहिँ झ्याउरेलाई जगेर्ना गर्ने हाम्रो लक्ष्य समावेश गर्दै आएको हुनाले मैले यहाँलाई सोधेँ। हुन्छ, झ्याउरे छन्दैमै छ भने असाध्यै सुनमा सुगन्ध छ, यहाँको सिर्जना पनि वाचन तिर लाग्नुहोस्। हजुर, हामी सिर्जना सुन्न हात।
झ्याउरे त झ्याउरे 16 अक्षरको हुन्छ, 14 अक्षरको सबै पनि झ्याउरे नै हुन्छन्।
हजुर हजुर
तर है झ्याउरे त अनेक लय र अक्षरहरूका छन्, तर पनि मैले यो 3 2 3 2 3 3 को 16 अक्षरको
हजुर, 16 अक्षरको। हजुर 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 सर।
झ्याउरे लिएर आएको छु। हुन्छ, म झ्याउरे यसरी चाहिँ गाउँछु है त। यो अब गीती कविता नै हो, यो कविता हो।
हजुर, गीती कविता हो। हजुर हो, एकदमै गीती कविता हो। हजुर हुन्छ, अगाडि बढ्नुहोस्।
म चाहिँ यो गीती कविता यसरी चाहिँ वाचन गर्छु भन्दा पनि गाउँछु है त।
हजुर हुन्छ सर।
अब गाएको त गलो त त्यति राम्रो छैन, त्यही पनि म चाहिँ गुनगुनाउँछु।
हजुर हुन्छ सर।
जहाँको माटो कस्तुरी जस्तो बासना छर्दछ, जहाँको माटो कस्तुरी जस्तो बासना छर्दछ, जहाँको पवन अक्सिजन बोकी परान भर्दछ, कञ्चनजङ्घा र धौलागिरी जहाँ छन् हिमाल, कञ्चनजङ्घा र धौलागिरी जहाँ छन् हिमाल, बुद्ध र सीताको जन्म दिने देश हो नेपाल, बुद्ध र सीताको जन्म दिने देश हो नेपाल। शिरमा हाम्रो छ सगरमाथा, हियामा बुद्ध छन्, देवका राजा किराँतेश्वर हेलम्बर भन्दछन्, देवका राजा किराँतेश्वर हेलम्बर भन्दछन्।
आहा हजुर
क्षेत्रफल सानो भए के भयो इतिहास विशाल, क्षेत्रफल सानो भए के जाल, भृकुटी तारा शङ्कर शङ्करधर
त्यो रेकर्ड भएको चाहिँ छैन क्यामेरामा भएको छ?
जन्मेको नेपाल। भृकुटी तारा शङ्खधर हाम्रा जन्मेको नेपाल।
क्यामेरा अफ गरेर गर न, मेरो बोलेँ नि त मैले, बन्द गर न।
खोला र नाला बग्दछ गीत बोकेर, फुल्दछन् फुल रङ्गी र चङ्गी बासना पोखेर। फुल्दछन् फुल रङ्गी र चङ्गी बासना बासना नगर नाति आएर डिस्टर्ब गर्यो, काँचमा पुग्यो नि। फुल्दछन् फुल रङ्गी र चङ्गी बासना बोकेर। पूर्वमा कञ्चनजङ्घा छ हाम्रो, पश्चिममा सैपाल। पूर्वमा कञ्चनजङ्घा छ हाम्रो, पश्चिममा सैपाल। नखोज स्वर्ग अन्यत्र कतै, स्वर्ग हो नेपाल। नखोज स्वर्ग स्वर्ग अन्यत्र कतै, स्वर्ग हो नेपाल। देवका देव किराँतेश्वर जन्मेको ठाउँ यो, जनकले रामको हातमा सीता सुम्पेको गाउँ हो। संस्कार आफ्नै आफ्नै छ भाषा, भाषा आफ्नै छ परिवेश। संस्कार आफ्नै आफ्नै छ भाषा, आफ्नै छ परिवेश। कसैको गुलाम भएनौँ हामी, चोखो छ हाम्रो देश। कसैको गुलाम भएनौँ हामी, चोखो छ हाम्रो देश। पूर्वमा टिस्टा काँगडा हाम्रो, पश्चिममा सिमाना। पूर्वमा टिस्टा काँगडा हाम्रो, पश्चिममा सिमाना। गर्न त्यो फिर्ता काँगडा टिस्टा हाम्रो चाहना। गर्ने त्यो फिर्ता काँगडा टिस्टा हाम्रो चाहना, हाम्रो छ चाहना। सतल सतल सतजल सतजल जङ्ग हाम्रो भन्छ अबुझ साठले। सतल जङ्ग हाम्रो भन्छ अबुझ साठले। लिम्पिया धुरा र काला पानी लिँदैछ ठगले। लिम्पिया धुरा र काला पानी लिँदैछ ठगले। आपस आपस लडेर मरे जहाँ शाह र मल्लले। आपस लडेर मरे जहाँ शाह र मल्लले। 104 वर्ष लुटेर खाए राणाका दलले। 104 वर्ष लुटेर खाए राणाका दलले। त्योभन्दा पूर्व सम्पन्न थियो र यो देश नेपाल। त्योभन्दा पूर्व सम्पन्न थियो रे देश नेपाल। राणा र शाह मिलेर देश बनाए कङ्गाल। राणा र शाह मिलेर देश बनाए कङ्गाल। कौडीको दाममा बेचेर खाए कोशी र कर्णाली। कौडीको दाममा बेचेर खाए कोशी र कर्णाली। बाहुनका छोरा भनी के गरौँ रहेछन् हरामी। बाहुनका छोरा भनी के गरौँ रहेछन् हरामी। गरेर युद्ध सुम्पिए सत्ता नेपाली जनले। गरेर युद्ध सुम्पिए सत्ता नेपाली जनले। इमानदारी शासन गर्न जानेनन् यिनले। इमानदारी शासन गर्न जानेनन् यिनले। लै लै जानेनन् यिनले।
हजुर।
गरेर युद्ध सुम्पिए सत्ता नेपाली जनले।
ले
इमानदारी शासन गर्न जानेनन् यिनले। गरै जानेनन् यिनले। धन्यवाद।
हजुर, इमानदारी शासन सत्ता गर्न जानेनन् यिनीहरूले। वर्तमान राज्य व्यवस्थाको बारेमा यहाँले आफ्नो सिर्जना मार्फत वाचन गर्नुभयो। अलिकति प्रविधिमा अलिकति समस्या पनि आइरहेको छ।
खेलाउन। आफैमा सारा ब्रह्माण्डै आँट्ने शक्ति छ कृष्णको। आफैमा सारा ब्रह्माण्डै आँट्ने शक्ति छ कृष्णको।
बिउलाएको रहेछ नि त, हेर त, त्यहाँ बिउ लागेको छ नि त।
जन्म मरण नहुने कहिल्यै भक्ति छ कृष्णको। जन्म र मरण नहुने कहिल्यै भक्ति छ कृष्णको। श्री कृष्णजीलाई बोलाउन सकी रासलीला खेलाउन। जीवन तार्ने एउटै छ नौका भक्ति र सत्सङ्ग। जीवन तार्ने एउटै छ नौका भक्ति र सत्सङ्ग। परमधाम पुग्ने एउटै छ बाटो कृष्णको सम्झना। श्री कृष्णजीलाई बोलाउन सकी रासलीला खेलाउन। श्री कृष्णजीलाई बोलाउन सकी रासलीला खेलाउन।
यिलाई बोलाउन सके खेलाउन। आहा,
आफैमा सारा ब्रह्माण्डै आँट्ने शक्ति छ कृष्णको। रेणुका बहिनी,
हजुर, मैले एकदमै सुनिरहेको छु।
ब्रह्माण्डै आँट्ने शक्ति छ कृष्णको। जन्म र मरण नहुने कहिल्यै भक्ति छ कृष्णको। श्री कृष्णजीलाई बोलाउन सकी रासलीला खेलाउन। श्री कृष्णजीलाई बोलाउन सकी रासलीला खेलाउन। श्री राधाजीलाई बोलाउन सकी रासलीला खेलाउन। हवस् त्यति सके मैले, धन्यवाद।
एकदमै एकदमै हामी श्रीकृष्ण अष्टमीको नजिकमा छौँ, शिवको महिमामा पनि छौँ, महिनामा पनि छौँ र यहाँले भजन गाएर हाम्रो झ्याउरे पनि भजन हो, भजन पनि झ्याउरे हो है भनेर यहाँले पुष्टिकरण पनि गरिदिनु भयो अशोक सर। आज अलिकति मैले प्राविधिक रूपमा यसलाई भिजुअलाइज पनि गर्ने कोसिस गरिरहेको छु, तर कता कति अलि मिलिरहेको छैन, के कस्तो भइरहेको छ यहाँले पर्दा पछाडि गएपछि देख्नुहुने नै छ। ठिकै छ, हाम्रो प्रयास जारी नै छ, तर यहाँको साह्रै राम्रो सुमधुर स्वरमा यो भजन आज सुन्न पाएँ, म पनि एकदम मन आह्लादित भयो, एकदम आनन्द भएँ म पनि। हजुर हजुर, धेरै धेरै धन्यवाद, यहाँले साथ दिनुभएको छ र हामीलाई झापाबाट सम्झिनु भएको छ, हरेकचोटि आइरहनु भएको छ, खुसी लागेको छ। अहिले सञ्जालमा कस्तो देखिरहेको छ, अभियानलाई कस्तो पाउनु भएको छ, अभियानको बारेमा थोरै कुराकानी पनि गरौँ।
बहिनी, मैले आफूलाई मात्रै देखिरहेको छु, यो प्रविधि एकदम अनौठो छ, ग्रास भएको
हजुर हजुर हजुर
माया गर्नुहुन्छ, कार्यक्रममा जोडिदिनुहुन्छ। यहाँको यो भावना हाम्रो झ्याउरे छन्द, हाम्रो बामी सर्ने यो छन्दलाई उजागर गर्ने छोडिएको थियो यो। अहिले त छन्दमा मात्रै कार्यक्रमहरू हुने, प्रायः त्यस्तै मात्रै कार्यक्रमहरू हुने भएकोले गर्दा यो झ्याउरे छन्द चाहिँ अलिकति ओझेलमा परेकोलाई उठाउनको निम्ति जुन प्रयासमा निरन्तर लागिराख्नु भएको छ, यहाँको प्रयास सधैँभरि सफल होस्, सकेको सहयोग गर्ने बाचा गर्दै यहाँको कार्यक्रममा जोडिँदैछु। टुटे फुटेका शब्द सिर्जनाहरू सुनाउँछु। कस्तो छ यहाँको कस्तो तपाईँले प्रष्टै प्रतिक्रिया राखिदिनु भए म सुध्रिने, आफूलाई सुधार्ने मौका पाउने थिएँ भन्ने मैले अपेक्षा राखेको छु। सामाजिक सञ्जालमा सबैतिर जोडिँदा त त्यस्तै हो, तर रेणुका बहिनीको यो झ्याउरे छन्दको कार्यक्रम, यो झ्याउरे छन्दलाई उठान गर्ने यो साहित्यिक कार्यक्रममा जोडिन पाउँदा आफूलाई अर्कै महसुस हुन्छ, अर्कै आनन्द आएको महसुस हुन्छ, जुन आनन्द अरू कार्यक्रममा जोडिँदा त्यति लाग्दैन। हुन त कार्यक्रमहरू साहित्यिक नेपाली साहित्य भनेको सबै उस्तै हो, तथापि यो हाम्रो झ्याउरे छन्द भनेको सबैभन्दा पुरानो छन्द हो, आफ्नो लोक संस्कृतिको छन्द हो, हाम्रो आफ्नो प्यारो आफ्नो मौलिकता भएको छन्द हो। यो मौलिकतालाई सधैँभरि उजागर गर्न अहोरात्र लागिराख्नु भएको छ। यहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। यहाँको स्वास्थ्य कस्तो भयो बहिनी, मलाई त चिन्ता पनि लागेको थियो। यहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। मैले हजुरहरू कसैलाई देखेको छवि र अर्को को एकजना जोडिनु भएको छ, यहाँको छविलाई देख्न सकिरहेको छुइनँ। अब यो प्रविधि यस्तै छ बहिनी, मैले भन्नु के छ र, तर तपाईँले जुन कार्यक्रमको लागि आफूलाई अगाडि बढाउने प्रेरणा तपाईँलाई हुन त कतिजनाले दिनुभयो, धेरैजना हुनुहुन्छ होला प्रेरणाको स्रोत पनि, अनि आफ्नै घटनाहरूले पनि हामीलाई प्रेरणा दिन्छ। आफ्नो जीवनमा घटेका, आफैले भोगेका, हामी भुक्तभोगी पनि हौँ, लामै जिन्दगी पनि बिताइसकेका छौँ र आफूले जिन्दगीमा भोगेका तिता मिठा अनुभवहरूलाई पनि सँगालेर अनि भइरहेको परिस्थिति अवस्थाहरूलाई पनि कल्पना गरेर सिर्जना बनाइन्छ। यहाँले यो सिर्जनामा यो झ्याउरे छन्द उठानको लागि, यो झ्याउरे छन्दको श्रीवृद्धिको लागि आफूलाई जसरी लागिराख्नु भएको छ, लगाउनु भएको छ, यहाँलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै फेरि पनि यस्ता छन्द साहित्य कार्यक्रम यहाँले लिएर आउँदा सकि नसकी भए पनि लाग्ने बाचा गर्दै मैले यति कुरा राखेँ बहिनी। हवस् त, धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ, सहयोग र आशीर्वादले पनि मलाई ऊर्जा दिएको छ र स्वास्थ्यमा पनि सुधार क्रमिक रूपमा सुधार भइरहेको छ। यहाँहरूको आशीर्वाद र मायाले पनि हो। धेरै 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 धन्यवाद दिन चाहन्छु अशोक सर, हजुरलाई पर्दामा बसेर म साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुर सर, यति बेला भने अधिकारी विमला पाँच थरबाट जोडिसक्नु भएको छ भने हाम्रो असारे भाकाका कवि श्यामबहादुर भावुक पनि जोडिनु भएको छ र अशोक सर, तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर
श्याम भावुक सरलाई पनि मेरो पनि नमन, झ्याउरे नमन श्याम सर।
श्यामबहादुर सर, हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर।
हजुर हजुर हजुर, झ्याउरे नमन। हजुर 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 हजुर, नमस्कार।
नमस्कार हजुर।
हजुर, युकेबाट।
रेणुका म्याडमलाई सबैभन्दा पहिला नमस्कार।
हजुर हजुर सर,
अनि त्यसपछि हाम्रो यो झ्याउरे भाकामा जोडिनु भएका सबै कविहरूलाई मेरो अन्तरात्मादेखि नै धेरै धेरै नमस्कार र खुसी व्यक्त गर्न चाहन्छु। म आज लगभग एक घन्टा अघिदेखि यो झ्याउरेमा जोडिन भनेर एकदम आतुर भएर बसिरहेको, बल्ल बल्ल यहाँ बुहारीको सम्पर्कमा आएर मैले यो जोड्ने मौका पाएँ।
हजुर
मैले यस्तोमा बसेको पनि छैन, मलाई त्यति आउँदैन कि आइडिया छैन।
हजुर
हजुर, एकदम यहाँलाई हामीले यही स्टुडियोमा पाएका थियौँ।
नमस्कार। भएर अलिक गाह्रो भएको हो।
यहाँका झ्याउरे असारे भाका हाम्रा सञ्जालमा, हाम्रो फेसबुक लाइभमा, फेसबुकमा गाइरहेका छन्, गुन्जिरहेका छन्। तर यहाँ जानुभन्दा अघिल्लो दिन चाहिँ असारे भाकाको झ्याउरे विशेष पहिलो कार्यक्रम गरेर जानुभएको थियो युके। त्यसपछि कस्तो सौभाग्य मिल्यो, आज यहाँलाई युकेबाट मैले फेरि लाइभमै जोड्न सकेँ, मलाई पनि खुसी लागेको छ। आज वास्तवमा यो कार्यक्रम आफैमा विशेष भएको छ, किनकि असारे भाकाका कवि झ्याउरे कवि श्यामबहादुर भावुकलाई पाएका छौँ र सँगसँगै विमला अधिकारी विमलालाई हामीले पाएका छौँ। उहाँले हाम्रो अभियानको दोस्रो कृतिका रूपमा बुबा शोक काव्य दिइसक्नु भएको छ। आज बडो सौभाग्य मिलेको छ। उहाँकै मुखारविन्दबाट अब बुबाको शोक काव्यबाट केही सिर्जना हामीले पक्कै सुन्नेछौँ भन्ने हामीले सोचेका छौँ। एकदम खुसी लागेको छ सम्पूर्णलाई यो साथ, यो हात र यो मायाको लागि। तर अलिकति स्वास्थ्यले साथ नदिएको हुनाले आज मैले भने जस्तै मलाई धेरै भन्न नलगाउनुहोस् है, भन्दा भन्दा यहाँहरू आइदिनु भयो, म धेरै खुसी भएँ। अशोक सर, हजुरले पनि असाध्यै सुन्दर भजन गाइदिनु भयो, लेखिरहनु भएको छ, हरेक कार्यक्रममा साथ दिइरहनु भएको छ। हजुर सर, यहाँ चाहिँ पर्दा पछाडि बसेर हेरिदिनु होला र हजुरको ठाउँमा अर्को साथीलाई पठाउनु होला। हामी अझै साथीहरूलाई सम्मिलित गरेर यो आयामलाई अझै झ्याउरेमय बनाउँ भन्न म चाहन्छु। हजुर
हुन्छ, फेरि कार्यक्रममा जोडिदिनु भयो, माया गर्नुभयो, आभार व्यक्त गर्दै पर्दा पछाडि गएर निहाल्ने अनुमति माग्छु।
एकदमै
अहिले म छुटिन्छु। जय साहित्य, जय नेपाल।
हजुर, जय झ्याउरे। हजुर, जय झ्याउरे। विमला अधिकारी विमला धेरै अगाडिदेखि प्रयास गरिरहनु भएको थियो, तर अलिकति प्रविधिको कारणले, अलिकति धेरै कुराको कारणले जोड्न सकिरहेको थिएन। आज चाहिँ बडो संयोग भयो, दुवैजनालाई जोड्न नसकेका व्यक्तित्व आज एकैचोटि एकै ठाउँमा जोडिनु भएको छ। तर संयोग एकजना नेपालबाट एकजना युके पुगेर जोडिनु भयो मेरो कार्यक्रममा। यो चाहिँ खुसी लागेको छ। ताकि यो कार्यक्रम भनेको अन्तर्राष्ट्रिय हो र हाम्रो झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान भनेको अन्तर्राष्ट्रिय हो र यो झ्याउरे छन्दलाई चाहिँ विश्वमा पुर्याउने यो अभियानमा यहाँ भएकै कवि चाहिँ विश्वमा पुगेरै चाहिँ जोडिनु भएको छ भनेपछि चाहिँ खुसीको कुरा नै हो भन्ने ठानेको छु मैले यति बेला। अब भने अधिकारी विमला दिज्यूलाई म यो समय दिन चाहन्छु झ्याउरे छन्दमा बुबा सो काव्यबाट आफ्ना सृजना वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु हजुर।
धेरै धेरै आभारी छु रेणुका झ्याउरे नमन सम्पूर्णमा। भावुक सरलाई मैले हार्दिक सन्ध्याकालीन नमन टक्र्याएँ। हजुरको पुस्तक उन्मोचन कार्यक्रममा उपस्थित थिएँ, मलाई खुसी लागेको छ।
नानी खै देखाउ त मलाई, अहिले त कस्तो मिलाएको थियो है,
आज म धेरै समय पछाडि यहाँ जोडिन पाएकोमा म हृदयदेखि नै आह्लादित छु, हर्षविभोर छु।
हो देख्यौ,
म हाम्रो झ्याउरे अभियानको दोस्रो कृतिको रूपमा मैले बुबाको काव्य निकालेको थियो।
त्यसलाई नि बन्द गर के बेला बेला बोलेको सबैजना एडिट गर्ने बेला।
त्यहीँबाट म अगाडि राख्ने अनुमति माग्दछु। बुबाको महाप्रस्थान। आखिर देह छोड्नु नै पर्ने संसार रीत हो, आँसुको बेला अन्जान बन्छ आत्मिक चेत हो। आँसुको बेला अन्जान
धेरै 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 धन्यवाद यहाँलाई। यहाँले निकै शोक काव्यबाट हामीलाई भाव विह्वल बनाउनु भयो। धेरैजनाले यहाँको सृजनालाई सुन्ने अवसर पनि प्राप्त गराउनु भयो। यसको लागि धेरै बधाई पनि दिन चाहन्छु र यहाँको बुबाको प्रति हामी यस कार्यक्रमबाट पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। हजुर, यति बेला हामी झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाममा छौँ र हामी 15औं श्रृङ्खलामा छौँ। आज 15औं श्रृङ्खलामा आइपुग्दा धेरै नयाँ व्यक्तित्वहरूसँग पनि हामीले जोड्ने एउटा अवसर प्राप्त गरेका छौँ। हामी समयको पाबन्दीलाई अलिकति हामीले हेरिरहेका छौँ। यति बेला मुक्ति पोखरेल सर गुरु आइसक्नु भएको छ। उहाँलाई म झ्याउरे नमन भन्दै स्वागत गर्न चाहन्छु। गुरु।
धन्यवाद।
हजुर हजुर। अब भने क्रमैसँग विमला दिज्यूलाई पर्दा पछाडि रहेर चाहिँ साथ दिनको लागि हार्दिक अनुरोध गर्दै म यति बेला भने श्यामबहादुर भावुक सरलाई असारे कविका रूपमा परिचित व्यक्तित्व, असारे अब असारे भाका नै हामी सुन्छौँ। श्यामबहादुर सर, हजुरको सृजना सुन्न हामी निकै अगाडिदेखि नै एकदमै आतुर छौँ। यहाँको सृजना हामी सुन्न चाहन्छौँ। हजुर, आफ्नो सृजना वाचन गर्नुहोस् र थोरै यहाँले झ्याउरेलाई एकैछिन सर, अलिकति थोरै।
हस्, नमस्कार। मैले चाहिँ एउटा अब विदेशमा बसे पनि आफ्नै देशको मायाले सताउँछ, त्यही भएर म एउटा असारे भाकामा आफ्नै देशको लगाउनु भनेर एउटा कविता सुनाउँदैछु।
हजुर।
नेपाल हाम्रो देश कति राम्रो भेष, हिमालको काखमा कोइली चरी गाउने, डाँठे मयुर नाच्ने काखाको पाखामा, पूर्व बग्ने मेची पश्चिम महाकाली, सिमाना छ खोलाको, स्वाभिमानमा बाँच इमान्दारी साँच, छोडी जाने चोलायो, तराईमा जाँदा पान सुपारी खाँदा देखे मैदान झुलेको, पहाड हाम्रो नेपाल ऐसेलु र काफल लाली गुराँस फुलेको, जडीबुटी वनका धकफुकाई मनका मुलुक बाहिर गएका छन्, नेपालीले आज संसारकै माझ इज्जत राख्न पाएका छन्। बुद्ध जन्मिएको सीता जन्मिएको भगवानको भेषमा, देवकोटा र भानु साहित्यका छानु गहना छन् देशमा, नेपाली वीर ठाडो पारौँ शिर झुकेर कहिले नि, जाई लागे भनी एकजुट बनी बनी अघि बढौँ जहिले नि, सगरमाथा देश नेपालीको भेष संसारभरि चिनिन्छ, कोदालो र हलो गर्दै देशको भलो पसिनामा भिजिन्छ, पसिना नै तिमी बगाल्नु छ भने आफ्नै देश, म त बिन्ती गर्छु शरणमा पर्छु आफ्नै देशको लगाउनु। मैले यो असारे भाका यति नै गरेँ। अब झ्याउरे भन्नुहुन्छ भने म झ्याउरे पनि गाउँछु, सवाई छन्दमा भन्नुहुन्छ भने त्यतापट्टि पनि मेरो कृतिहरू निस्केका छन्, के गरौँ ल भन्नुहोस्।
श्यामबहादुर सर, यहाँको विशेषताको बारेमा हामीले धेरै वर्णन गर्नु पर्दैन। यहाँको विषयमा सबैजना जानकार हुनुहुन्छ। झ्याउरेकै बारेमा यहाँले 30औं वर्ष चाहिँ लोकलयमा र झ्याउरे छन्दमा लेखिरहनु भएको छ र गाइरहनु भएको छ र यहाँको बारेमा विशेष हामीले झ्याउरे कार्यक्रम पनि बनाइसकेका हुनाले आजलाई भने म यतिमै यहाँलाई रोकेँ। फेरि कार्यक्रममा जोड्दै गर्नेछु। अरू सरहरू आउनुभएको छ, मुक्ति पोखरेल सर अनि अर्को एकजना सर पनि आउनु भएको छ, सबैलाई हामीले स्थान दियौँ।
धन्यवाद। हस्, म खुसी नै छु आज तपाईँहरूसँग जोडिन पाउँदा मलाई एकदम खुसी लाग्छ।
एकदमै सर, हजुर।
अन्तरात्मादेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बरु जाँदा जाँदै थोरै यहाँले झ्याउरे अभियानलाई कस्तो देख्नु भएको छ त्यति चाहिँ दुई लाइनमा भनेर जानु होला।
यो झ्याउरे भनेको हाम्रो नेपालीको पहिचान हो। हामी जहाँसुकै गए पनि झ्याउरे सबैलाई भन्न पनि सजिलो छ, यसको लय पनि एकदम सजिलो छ। यो 16 अक्षरमा 3 2 3 2 3 3 गरेर 16 अक्षरमा लेखिन्छ। मुना मदन नआउने नजान्ने भनेको सायद कोही पनि नहोला। बुढाबुढीदेखि लिएर बच्चासम्म, स्कुलदेखि लिएर कलेज, घर घरमा सबैलाई थाहा छ। त्यसले गर्दा यो झ्याउरे यति राम्रो छ, यति प्रिय छ, लोकप्रिय छ। आजभन्दा अब सयौँ वर्ष अगाडिदेखिको यो झ्याउरे, यसलाई चाहिँ हामी सर्वसाधारणदेखि ठुला ठुला कविहरूसम्म कसैले नछोडौँ। यो अरू छन्दभन्दा कम छैन। हामीले हेलत्तो भावले नहेरौँ। झ्याउरे छन्द हामी सबैको चाहिँ एउटा गहना हो। यो गहना लगायो भने राम्रो देखिन्छ, त्यही मान्छे गहना नलगाउँदा अलि त्यस्तै देखिन्छ भने चाहिँ यो झ्याउरे छन्द भनेको हाम्रो नेपालीहरूको गहना हो। यसलाई विश्वभरि पुर्याउनु हाम्रो जरुरी छ। हामी सबै कविले यतातिर पनि ध्यान दिउँ। छन्दको कविता लेख्दैमा ए मै हुँ भनेर चाहिँ आफूलाई ठुलो ठानिराख्नु पर्दैन। यो पनि झ्याउरे छन्द हो। यो झ्याउरे छन्दलाई चाहिँ मेरो बिन्ती लागोस्, सबैजनालाई म एउटा अनुरोध गर्छु, झ्याउरे छन्द हामी नेपालीको पहिचान हो।
हजुर, एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
यति हो।
मैले आजको लागि बिदा गरेँ। पर्दा पछाडि बसेर यहाँले सुनिदिनको लागि पनि आग्रह गरेँ। हजुर, मादल ठोकौँ मोरचुङ्गा बोकौँ सारङ्गी रेटेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरे देखेर। हजुर, विश्वलाई नै दङ्ग पराउने गरी हामी झ्याउरे लेखौँ भन्न चाहनुहुन्छ। हुन्छ सर, है त, यहाँलाई बिदा गरेँ मैले।
फागुन नदीदेखि भनेको।
हजुर हजुर सर। हजुर, श्यामबहादुर भावुक सर युकेबाट जोडिनु भएको थियो। उहाँको असारे भाका हामीले धेरै सुनिरहेका छौँ र अहिले पनि सुमधुर असाध्यै नेपालको महिमा गाएको उहाँले असारे भाकामा लोकलयमा गाएर हामीसँग बिदा भइसक्नु भएको छ। यति बेला भने अरू दुईजना व्यक्तित्व जोडिसक्नु भएको छ। हजुर, मुक्ति पोखरेल सर र अर्को सर मैले देखिनँ उहाँलाई। हजुर, के बगाले सर हुनुहुन्छ कि अथवा के, म अलि अस्पष्ट भएँ, अन्धकारमय अवस्था नै छ, यो कुरा व्याख्या गरी नरहौँ। अब यति बेला भने म अहिले आउनुभएको व्यक्तित्वलाई स्वागत गर्दै झ्याउरे नमन भन्दै मुक्ति पोखरेल सरलाई, गुरुलाई मैले यो समय प्रदान गरेँ। अब हामी समयको नेटो काट्दैछौँ, अलि पर पर पुगिरहेका छौँ। तसर्थ हजुर हजुर मुक्ति पोखरेल सर, हजुरलाई सिर्जना वाचनको लागि।
हजुर हजुर नमस्कार।
हजुर,
हजुर नमस्कार, जोडिदिनु भयो अगाडिमै। तर यतिको कहाँबाट कसको आउँदैछ है?
मैले श्यामबहादुर भावुक सर हजुरलाई बिदा गरेँ। हजुरले बन्द गरिदिनु होला र पर्दा पछाडि बसेर सुनिदिनुहोस् है त सर। फेरि अर्को कार्यक्रममा हामी जोडिनेछौँ। हजुर सर,